Hello everyone, welcome back to my channel. So guys, आज म तपाईहरुलाई वान डे पोर्टफोलियोको चेन्ज देखाउँदैछु। त्यसको लागि आजको डेट हो 19th of June 2026 र यो अपडेट रहनेछ 18th of June 2026 को। अहिले म सिधै म्युचुअल फण्ड पोर्टफोलियो एनालाइसिस सेक्सनमा आएको छु। त्यसमध्येमा एसेट स्प्लिट वाइज सेक्सनमा देख्न सक्नुहुन्छ साथीहरु, इक्विटीमा 94.40% को एलोकेसन रहेको छ। त्यसैगरी डेप्टमा 5.59% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरु, लार्ज क्यापमा 63.89% को एलोकेसन रहेको छ, मिड क्यापमा 26.63% को एलोकेसन रहेको छ, त्यसैगरी स्मल क्यापमा 9.48% को एलोकेसन रहेको छ। सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरु, फाइनेन्सियल टपमा रहेको छ, consumer discretionary, technology, materials, industrials अनि अदर्स। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरु, महिन्द्रा एन्ड महिन्द्रा टपमा रहेको छ, followed by Bharti Airtel, Hindalco industry, Maruti Suzuki India, BSE limited. Stock कन्सन्ट्रेसनको top to बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुरहरू देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, एक्टिभ फन्डमा 39.61% को एलोकेसन रहेको छ, त्यसैगरी पेसिभ फन्डमा 60.39% को एलोकेसन रहेको छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटमा जति पनि अमाउन्ट छ देख्न सक्नुहुन्छ साथीहरू, मैले भिडियोमा मार्क गरेर हजुरहरूलाई देखाइरहेको छु। अनि भिडियोमा अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म डेली पोर्टफोलियोको चेन्ज जे जति पनि हुन्छ त्यो हजुरलाई देखाइरहन्छु। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27th of June 2022 बाट इन्भेस्टमेन्ट स्टार्ट गरेको हो र अहिले 4 इयर्स कम्प्लिट हुन लागिसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, हिजोको मार्केट पोजिटिभ रह्यो, 2495 रुपिसको पोजिटिभ, जुन चाहिँ 0.28% हुन आउँछ। बाँकी होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, 9,05,000 क्रस गरिसकेको छ। अनि टोटल रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 35,000 क्रस गरिसकेको छ, जुन 4.03% को पोजिटिभ हुन आउँछ। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ 8,70,000 रुपिज इन्भेस्टमेन्ट गरिसकेको छु। अनि XIRR 7.95% को रहेको छ, जुन अलि कम नै हो। मार्केट अलि यो मिडल इस्ट कन्फ्लिक्टले गर्दाखेरि अलि डाउन भएको हो, अब मिडल इस्टको वार्ता भइसकेको छ, अब केही बढ्न सक्छ। म्युचुअल फन्डको कुरा गरौँ त दुईवटा म्युचुअल फन्डमा मात्र इन्भेस्टमेन्ट गर्छु मैले, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी मार्क गरेर देखाएको छु। डे चेन्जको कुरा गरौँ त वान डेमा कति चेन्ज भयो भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। XIRR को कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, एउटा फन्ड निपोन इन्डियाको राम्रो XIRR छ भने पराग परिखको ठिकै छ अहिलेसम्मलाई, मार्केट राम्रो भएपछि बढ्दै जाला। करेन्ट इन्भेस्टमेन्टमा साथीहरू यहाँ देख्न सक्नुहुन्छ र यो ब्ल्याकमा लेखेको अमाउन्ट चाहिँ मेरो इन्भेस्टमेन्ट अमाउन्ट हो, अनि जुन चाहिँ ग्रिनमा छ त्यो चाहिँ अहिले करेन्ट मार्केट प्राइस हो। प्रत्येक फन्डमा कति कति रिटर्न आएको छ भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट 1 करोड पुर्याउने हो। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फण्ड पोर्टफोलियो analysis video लिएर आउनेछु र यसै गरी नै भिडियो बनाएर हजुरहरूलाई इन्भेस्टमेन्ट गर्ने हौसला पनि बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मलाई हेरेर मसँगै लगानी गर्न सुरु गर्नुहुन्छ भन्ने आशा गरेको छु। अरू त के नै भन्न सक्छु र मैले, के गर्ने के नगर्ने हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो। Guys, hope you like this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, thank you so much for watching this video. Stay tune, thank you.